पनि हामी साइकलमा जाँदैछौँ तिनजना। आज हामी नयाँ ठाउँ खोजेर जाँदैछौँ। अब कहाँसम्म गइन्छ, यहीँ गइन्छ भन्ने ठिक छैन, जहाँ पुगिन्छ त्यही जाने हो। पछाडि केशव भाइ, यता स्टल भक्त।
जुस खाइसक्यो।
मैले त अलिक खाइसकेँ।
जाने भने सरकार कहाँसम्म? आज
अब नयाँ ठाउँ खोजेर जाने हो, कहाँ पुगिन्छ नि।
खानुभयो हजुरले?
खाइसकेँ। आज चाहिँ हामी तिनजनाको यात्रा सुरु भयो त होइन? कति 2-3 घन्टामा आउँछौँ, 2-3 घन्टामा आउँछौँ हामी
हजुर आइन्छ, 3 घन्टामा आइन्छ। मौसम चाहिँ राम्रो भएन दाइ, मौसम चाहिँ ठिक छ आज।
त्यहाँबाट तल। हो, मौसम ठिक छ नि, एकदम ठिक छ। पानी परेन भने ठिक हो झन्, पानी पर्दैन भने झन् ठिक हुने हो।
हजुर
हेरौँ।
पानी त पर्दैन त आज, अहिले हेरेको मैले पानी चाहिँ पर्दैन।
पानी परे पनि त्यही मोबाइलहरू हो सेभ गर्नुपर्ने होइन।
बस्ने समस्या नि गयो त, आरामै भयो। बस्ने समस्या नि गयो नि।
गयो यार, नचाहिँदो पाराले गयो गर्मी चाहिँ, नचाहिँदो पाराले गयो।
हजुर
अब जाडो थेग्नु छ, अब जाडो थेग्नु छ।
हजुर
मौसम एकदम ठिक भएको छ नि होइन?
हजुर
मौसम एकदम ठिक भएको छ नि।
आज त राम्रो छ नि मौसम, साइकल हिँड्ने।
यही हिउँ नपरेसम्म मात्रै, हिउँ परेपछि जान सकिँदैन फेरि।
गाडी आयो, गाडी आयो।
यो थाइल्यान्डको केटो त सागाङ बस काम गर्छु भन्छ त, सागाङ त निकै टाढो हो त।
के अरे हो र?
त्यो गोल खेल्न आउने के थाइल्यान्डको केटो।
हिजो नै आएको थियो, हिजो नै आएको थियो।
कहाँ बस्छ भनेको सागाङमा काम गर्छु भन्नु। सागाङ त निकै टाढो पर्छ नि।
टाढा पर्छ है।
कि ढाँटे हो कि?
होला होला, यहाँ बुढाबुढी अपटा बस्छ कि यिनीहरू।
ए हो,
अँ
त्यो उसको छोरा त होइन नि बाबुराम?
होइन, बाबा त होइन, त्यो त भियतनामी हो।
ए भियतनामी हो, हिजो आएको थियो त्यो।
बाबा
ठ्याक्क म यहाँबाट आउँदै गर्दा साइकलमा यहाँबाट त्यहाँ छिर्दै गर्दा ऊ यहाँबाट करायो कि त्यो थाइल्यान्ड केटो।
हो र? जाने त साइकल आउँछ नि त्यो।
अनि होइन त्यतिकै दुईजना फिसिङ गरेर आएको रहेछ बल्छी खेलेर, त्यहाँदेखि करायो।
हो, साइकल आउँछ त।
अनि यहाँ फर्केर आएँ। अनि आज पल्लो ग्राउन्डमा जाने होइन भन्दै थियो। अनि अब धेरै छैनौँ, यहीँ खेलौँ भने एउटा माछा पक्रेर ल्याइरहेको थियो यत्रो।
हो हिजो
एउटा आज
मैले जाऊँ भन्दै थिएँ, हिजो मैले भुलेँ। हिजो सानो हाम्रो ड्युटी भयो नि त, उसले जाऊँ न त भन्दै थियो हिजो चाहिँ।
एउटा मात्रै भेट्यो भन्दै थियो, दुईजना थिए।
हो है।
ए बुढीसँगै बस्छ?
अँ बुढाबुढी
कहाँ यही ओकेबाटतिर हो कि क्या?
होला सायद त्यतै बस्छ, कहाँ बस्छ त थाहा छैन, म अपटा बस्छु भन्दै थियो कि, बुढी पनि छ भन्दै थियो कि।
होला होला। त्यो अर्को भियतनामी।
मैले त्यति धेरै त कुरा होइन, त्यो चाहिँ मसँग एकदम कुरा खोज्छ त। अनि बल्छी खेल्न जाऊँ भनेको भने अहिले पहिला
त्यो भियतनामी चाहिँ उतै हाम्रैतिर हो कि क्या हो?
भियतनामी केटी,
केटा के एउटा भियतनामी केटा पनि गोल खेल्न आउँछ नि,
ए त्यो भियतनामी होइन दाइ, त्यो हामी चाहिँ बोल्छ नि, त्यो उज्बेकिस्तानी हो कि, गोरे गोरे होइन, त्यो उज्बेकिस्तान हो।
मुर्टे मुर्टे भियतनामी होइन, कम्बोडियन हो। हो र?
अँ
भाषा पनि त्यति बोल्न नआउँदो रहेछ।
अँ उज्बेकिस्तान केटा हामी चाहिँ बोलाएको छ नि हामीले।
पल्लो ग्राउन्ड थाहा छ कि छैन भनेको,
हजुर
पल्लो ग्राउन्ड आर भनेको आरस भन्छ। त्यहाँ जाउँ भनेको हिजो फर्किँदै थियो त्यो पनि, यहाँ क्रिकेट खेल्दै थियो नि त, अनि फर्किँदै थियो, अनि हामीले फर्काएर ल्याएको।
है।
अब हेरौँ न कहाँ पुगिन्छ।
आज उता कता हुन्छ त्यो रोडबाट, यो सिधै रोडबाट जाने हो कि अब?
त्यो गएर भित्रभित्र त्यही नाम्याङ पुगेर आउँ न होइन,
हुन्छ।
अनि अर्कोपल्ट यतापट्टि छिरौँ।
अँ
टाइम छ नि त हामीसँग, सबै भ्याइदिउँ न। यो चाइनिज कम्पनी हो क्या हो?
हजुर
नामै चाइनिजमा छ त। यता कम्पनीको नाम के?
कहाँ चाइनिजहरू है, सबै चाइनिज नै रहेछ।
त्यही त नामै चाइनिजमा हान्जी हान्जी भन्छ होइन यसलाई। ए ठ्याक्कै बाटो गएको बेला पो आइएछ यार। पवन चाहिँ
ए त्यसले 50,000 पारेको केटो खुसी गदगद भइरहेछ केटो। सुसो खतरा आयो भन्दैन।
50,000मै छुसक खतरा आएको हो।
त्यो त आएको होइन नि त। अब आयो पर जाने।
ल बाटो खुल्यो।
50,000 तिनजनाले पार्यो। अब पवनले पनि अब पनि त्यसले पनि अब चाहिँ कतिवटा काट्छ होला
मेरो त यार, मेरो त 7-8 वर्ष भयो ओछ्यान मन पनि परेको छैन, परेकै छैन।
तपाईँलाई परेको थिएन त? बसेको त मैले सुरुमा काट्दा त धेरैचोटि पऱ्यो, झन्डै 4-5 चोटि।
म त थुप्रै हो यार।
त्यसपछिबाट त
पहिला त फेरि म लोटो काट्नकै लागि जान्थेँ नाम्या, लोटो काट्नलाई नै
तपाईँ मलाई लोटो काट्न त मन लाग्छ त।
धेरै काट्थेँ, त्यही ओछ्यानको मात्रै हो एक हप्तामा।
म चाहिँ लोटो काट्न चाहिँ म छोड्दिनँ, परेन नपरेन काट्ने नै रहन्छु म त।
ओछ्यान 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 चाहिँ हान्ने हो म पनि।
यही बाटोबाट जानु है।
अहिले हाम्रो यो नयाँ बाटो हो, यो चाहिँ एकदम कच्ची बाटो छ। यहाँबाट सर्टकट बाटो भएर हामी यो बाटो हिँड्छौँ। उता अगाडि चाहिँ त्यो क्रसरले ब्लक गरेको छ। हाम्रो यो बाटो यही खोला करिडोरको बाटो हो। यहाँदेखि पछाडि पनि छ अनि अगाडि पनि छ। यही अलिकति क्रसर भएको क्षेत्रमा चाहिँ अहिले बाटो बनेको छैन, यही कच्ची बाटो छ। हामी चाहिँ आजकल यही बाटो हिँड्छौँ, किनभने यो बाटो अलिकति सर्टकट पनि छ र अर्को कुरो भनेको हाम्रो मेन माथि बाटो भनेको चाहिँ धेरै गाडीहरू भएर अलिकति सुरक्षित महसुस हुँदैन।
आइतबार चाहिँ बन्द हुँदो रहेछ नि।
अब यहाँ कच्ची बाटो भए पनि एकदम सुरक्षित महसुस हुन्छ। त्यही भएर हाम्रो आजकल यो चाहिँ बाटो बनेको छ नयाँ ट्र्याक। यो माटो कहाँ बोकेर बाहिर फाल्ने होला होइन?
लगेर फाल्छु त। टाढो बन्छ नि यो माटो त नफाल्ने।
त्यही त, अस्ति त्यत्रो थियो निकै फालिसकेछ, अस्ति त्यत्रो थियो निकै फालिसकेछ, निकै फालिसकेछ के।
हजुर बुझिनँ। फाल्यो फालै फालै गर्नु बुझिनँ अहिले त।
पहिला त डाँडै थिएन।
माटो त एक ठाउँमा रमी गरेको पहाडै भइसक्यो कुन ठाउँमा यो बाटो।
त्यो माटो कुनै केमा युज हुन्छ होला नि त फेरि।
त्यो दहहरू कुट्ने होला कि माथि।
त्यस्तै त्यस्तैमा
आज शान्त छ
शान्त बन्द छुट्टी होला नि त। अबि लडिन्छ है। लु लु
तर यता खतरा लाग्यो
कस्तो भासेको है। अस्ति म त यता बाटो निस्किन्छ होला नै गएको नि।
है।
ऊ माथि छ पुगेर फर्केर आएँ।
हाम्रो हिसाबमा जहिले नै पूर्व यतातिर हुन्छ, पश्चिम पछाडि पऱ्यो, उत्तर यता पर्छ, दक्षिण यता पर्छ।
खै म यहाँ धेरै अल्मलिन्छु के।
यो अन्तर हुन्छ है।
अँ हौ,
खानाको लागि कता आएको थियौँ? यतै बाटो होइन?
अँ यही बाटो हो।
कहिले?
अस्ति एकपल्ट लगाएको थियो, गोरुको मासु खानु लगाएको थियो।
आफूमा आउँदाखेरि
गोरु गाईको मासु। सो भनेको त गाई हो नि होइन?
के दादा?
सो भनेको त गाई हो नि होइन?
यो पनि क्रसरै
यो कवाडी होला हौ।
ए क्रसरै हो।
अनि ऊ सबै उम्रिसकेको छ त झारपातहरू
होइन क्रसर हो त यो
हो।
कवाडी
गिटीहरू त छ यहाँ त, फेरि कवाडी जस्तै छ त। ए माथि चल्ने रहेछ क्रसर भने। अँ माथि चल्ने रहेछ।
क्रसर हो कि?
घाम लाग्दैन जस्तो थियो र टोपी नलाएको त यार,
हजुर
क्याप नलाएको कि घाम लाग्दैन जस्तो भएर घाम लाग्यो नि।
घाम लाग्यो त है, तर त्यति अझै गर्मी छैन दाइ।
गर्मी चाहिँ छैन, त्यो चाहिँ हो।
यहाँबाट नामेन पुगिन्छ त घुमेर।
पुगिन्छ होला, हेर्दै जाउँ। अब गएको छैन होइन?
यो बाटो हिँड्नु भएन तपाईँ?
छैन नि, यता यो बाटो काटेर यता चाहिँ यति आएको छुइनँ म।
हामी नयाँ पहिलोचोटि है।
अँ त पहाडहरू निकै खुसी सकिया रहेछ। आमा यत्रो फलामहरू यो कम्पनी बनाउनलाई रेडी पारेको होला होइन? कि कम्पनी भत्काएर ल्याएको हो?
भर्खर ल्याएको झिया लाएर
फलाम त अनि खुल्लामा राखेपछि त गइहाल्छ नि।
किन अल्पत्र राख्यो होला है।
कम्पनी बनाउन रेडी पारे होला, के बजेट मिलेन होला नि त। यहाँदेखि माथि जाउँ
होइन कम्पनी जानेबाट होला यो त।
हो र? होइन होला,
जाउँ न त।
एकछिन हेर्छु ल।
यत्रो उयो फर्किनु होइन।
खै होइन, यहाँ कुखुरा फार्म छ क्या हो? बनाए त।
ए कुरा
ऊ यहाँबाट चाहिँ जान्छ होला बाटो। यहाँबाट चाहिँ यता छिरौँ है, यता जाउँ अब चाहिँ। आमा धान पाकेछ त नि।
पाकिसकेको थियो।
अँ
यतै गएको होइन त, हामी कतै आएको थियौँ भैँसीको लागि।
यही बाटो गएको।
यही बाटो, यो बाटो नै हो भैँसीको लागि आएको।
अँ
कस्तो पत्ता लाग्यो? हो त्यो नामेन होइन,
त्यो नाम्याङको यता हवासङ सिसङ।
त्यो अर्कै नामेनको पल्लोपट्टिको
त्यो ऊ के अपार्टमेन्ट भएको ठाउँ होइन?
अँ त्यो यतापट्टि त्यो एउटा अस्पताल छ नि, बिएस फ्याङन
ऊ हेर्नु त, एग्रीलाई यस्तो घाममा अनि गाह्रो हुँदैन?
हुन्छ नि, पैसा कमाउन सजिलो छ त नि।
अनि एग्रीहरू त हाम्रो त मेनुमा त है दाइ, कति सजिलो है।
मेनु एग्री हेरी मेनुलाई अलिक सजिलो छ,
अरे
एग्री यस्तो घाममा बिचराहरू
तर एग्रीमा पनि सजिलो काम पनि छ नि।
अब बिदा पनि त फेरि हुन्न के अरे होइन? एग्रीमा त शनिबार आइतबार
अँ
गरेको गरेकै।
दिन्छ महिनामा एक दुईपल्ट।
हाम्रो त
त्यो गाईलाई घाँस तरी मकै हानेको गाईलाई घाँस
गाईलाई घाँस हो कि यो ऊ हो,
चरी मकै भन्छ यसलाई हाम्रो नेपालमा।
ए यो ऊ चाहिँ
यो घाँस मैले एकदम लाउँछ, हाम्रो एकदम लगाइन्छ यो घाँस।
मकै होइन र यो? यो मकै होइन र?
चरी मकै हो, मकै होइन, यो भैँसीलाई घाँस। हाम्रो त यत्रो यत्रो राख्नु यो त।
हो, लामो लामो हुन्छ।
ए मकै त आउँछ
मलाई थाहा हुँदैन हौ।
अनि यो चाहिँ काटेर खुवाउनु पर्ने।
काटेर खुवाउने एकदम पोसिलो घाँस। चरी मकै भन्छ क्या
बिउ नै पाउँछ, बिउ नै पाउँछ।
अँ बिउ पाइन्छ, बिउ त साह्रो साह्रो हुन्छ, भैँसीको लागि एकदम पोसिलो हुन्छ क्या भैँसी।
दुध आउने।
रेलिङ हालेँ कि।
यो चाहिँ के खालको खुर्सानी हो?
हजुर
उयो पिरो खालको खुर्सानी रहेछ होइन, सानो खालको
यो सानो सानो छ,
हेर्दा त पुरै पिरो होला।
पिरै हो,
पिरो। ऊ उता छेउको थियो क्या त्यो हामीले खाने सानो खालको।
पानी नहाल्यो अरे बगेरहरू पनि उस्तै पाएँ कि बगेर।
बयर कति सानो बोट है बयरको?
यो खासमा ओरिजिनल बोयर होइन नि,
होइन यो डुप्लिकेट बगेर हो।
हाम्रोतिर त कत्रो हुन्छ त होइन रुखै
हाम्रोमा काँडा हुन्छ, यसको काँडा छैन।
रुखै हुन्छ नि हाम्रो त होइन।
हाम्रो त्यो त यत्रो यत्रो खाले बगेर हुन्छ कि वन बगेर कस्तो
खर्रो पनि तिखर हुन्छ नि हाम्रो बोयर, हाम्रोमा पाइनेको तिखर हुन्छ नि।
हजुर
यो सिलामको पत्ता
सिलाङ
पार्दै
गाडी आयो, गाडी
कहाँ?
अगाडिबाट
ए यतै आउने रहेछ, जाउँ।
यो ठाउँ त हामी आइएको छैन नि त।
फार्महरू रहेछ चिन्नै। उतै जाउँ होइन, मेरो ऊ सरेन के,
कता जाने त?
उतै उतै मेरो यो नसरेन, उतै जानु उतै। मेरो चेन नसरेर घुमाएको हो के, उकालोमा चेन सर्दैन। पहिलो उकालो होइन आजको यात्राको पहिलो उकालो, निकै उकालो छ। के गरेर छ यो? उस, पहिला एकपल्ट यो बाटो साइकलमा आएको छु। यहाँ अलिक अगाडिसम्म गएर फर्केको हो। ए
झसै लाग्यो नि त।
मलाई साह्रो तर्साउँछ यो कुकुरको भोकाइले चाहिँ।
म त झसै भएर
निकै वर्ष पहिला एकपल्ट हिँडिरहेको थिएँ यो बाटो साइकलमै। यो उकालोमा चेनै नसर्दो रहेछ क्या।
सर्दैन नि त, उकालोमा गाह्रो हुन्छ नि, चुडिन्छ उस्तै परे। उकालो त सार्ने हिँड्नु चुडिन्छ क्या चेनै हजुर प्रेसर पऱ्यो भने पहिल्यै गर्नुपर्छ उकालोमा
त्यही भएर त्यहाँ मैले घुमाएर चेन सारेर आएको नि त।
होइन, यस्तो पटक्क यस्तो मात्र पाएँ
झर्न चाहिँ झर्छ होला होइन
हजुर
यो पाक्न आँटेको धान हो कि पाकिसक्यो?
कि झर्दैन? यो पाक्नु आँटेको
पाक्न आँटेको कस्तो बसाउनु लाग्यो तपाईँ त।
हो।
पाक्दाखेरि कति धान पाकेपछि धानबारीको आली हेर्नुपर्छ, उज्यालो हुन्छ औँसी रातमा।
जानु हुन्छ है।
धानले उज्यालो बनाएको हुन्छ कि धानले पुरै बाटो देखाइन्छ कि राति पनि धान पाक्दाखेरि, रातिमा हिँड्दाखेरि
पुरा अनि पहेँलो हुन्छ नि त, पहेँलो पुरो बनाउँछ
धान बाली चाहिँ लागेको छैन, तर धान बारी माटमा चाहिँ हामी आएको थियौँ। बल्छी खेल्न जान्थ्यौँ।
हामी धानबारीमा गरेर पानी हेर्न जान्थ्यो, पाकेको अब पानी मारालाई पऱ्यो भनेर कि पानी लाग्ने ठाउँमा।
यो।
तर रातिमा जाँदाखेरि त पुरै बाटो छरङ्गै देखिँदैछ कि। मलाई पहिला थाहा थिएन, बुवाले भनेपछि धान पाक्दाखेरि।
यो पनि गाउँ एरियै रहेछ है, गाउँ एरिया नै रहेछ।
हजुर यो
कवाडी त ऊ त्यहाँ पनि रहेछ।
अगाडि त्यो बगैर रुख धेरै रहेछ होइन?
यताउति फार्महरू पनि निकै रहेछ।
आमाहरू
फार्महरू अनि धान खेतीहरू, खुर्सानी होइन, खुर्सानी छ भने त धेरै खपत हुन्छ होला होइन।
कोरियामा धेरै खुर्सानी त कति खाने।
यहाँ कोरियनहरूले धेरै खान्छ नि त पिरो।
खुर्सानी खाएका छ बौला।
अब यो उकालो चढ्ने गरी आउँ है, होइन माथि जाउँ।
तल तल जाऊँ दाइ।
चढेन मेरो,
चढेन दाइ?
सरेन नि ऊ चेन भरे चुड्यो भने। म त हिँडेर आउँदैछु, उकालै जाउँ, उकालो छैन बाटो।
स्याउ।
हँ
हो सानो उयो सानो सानो बाटो यो
कुन होइन ऊ हो खाम।
होइन स्याउ हो दाइ, स्याउ हो स्याउ।
ए मुनिको चाहिँ स्याउ, माथिको ठुलो चाहिँ फार्म खाम हो, तलको चाहिँ स्याउ हो। मेरो अघि चेन नसरेर चढेन नि। ल किन यार, केशवले दियो त हौ यस्तो उकालोमा पनि। पावर रहेछ केशवको। ए उकालो हो नि यार, दोस्रो उकालो आजको यात्राको दोस्रो उकालो, डेन्जर उकालो। तर डढ्याएर ल्याउँदै पुरै फ्या फ्या बनायो।
त्यो च्यान चाहिँ दाइ घरभित्र पनि मर्दैछ नि त।
जतै बनाउँछ, जग्गा थियो भने। गाडी आयो। के ए अस्ति हामी आएको यहीँ त हो नि, यहीँ अगाडि हो क्या अस्ति हामी ऊ खाना आएको।
के भएर
यहाँ होइन, अलिक अगाडि,
कहाँ दाइ?
यहाँ अलिक अगाडि।
दाइ खाँदैछ।
त्यहाँ पनि फार्ममै आएको हामी, फार्म नै छ तिनीहरूको, अनि त्यही काटेर त्यही बेचेको। आम्मामा यार उकालो पेल्यौ त हौ, के छ तिमीले?
मैले सहिलो भयो कि दाइ?
अँ
साइकल सहिलो भयो त पछाडि फेरेছি।
ए हो
पछाडि के फेरेको? डन्डी।
डन्डी।
म तिर पर्थ्यो नि त साइकल। मजा उक्ल्यो नि त।
यतै जाउँ, यता जाउँ। ऊ यहाँ अगाडि हो क्या अस्ति हामी आएको, लाग्यो नि। अब आजको यात्राको तेस्रो उकालो आउँदैछ फेरि, तेस्रो उकालो।
हजुर खै यो
ऊ ऊ यहाँ
यहाँ
फार्म, तिनीहरूको फार्मै छ होइन, त्यही काटेर त्यही खुवाउँछ।
यो ठुलो घरमा
त्यो होइसीको अझै भिडियो मसँग छ त।
के को हो?
त्यो होइसी खास
तिमीले त भ्लग बनाउनै छोड्यौ त।
हजुर
खास भ्लगर त भक्त हो नि त, तर छोड्यो यार केटोले।
होइन
किन होइन हौ?
त्यस्तो अब होइन, अलिक त्यही त भ्युजहरू अलिक सब्सक्राइबरहरू धेरै भएको दाइको जतिको भएको भए फाइदा हुन्छ।
सर्च रहेछ यहाँ त।
अनि बिस्तारो गर्ने, आफ्नै पाराले बनाउने नि, त्यो के भ्युज आयो भने मात्रै बनाउने होइन नि। यो त एउटा यहाँ बसेको यहाँ जीवनशैलीको ऊ त। किन पो मेरो चेन अड्किन्छ? उकालो पेले नै खट्याक खट्याक गर्छ के, तिनीहरूको चेन सर्नु होइन। पछाडि गाडी आउँदैछ,
म चाहिँ उल्टो हिँडिरहेको
उल्टो हिँडिरहेछ नि।
हिँड्दा हिँड्दै
तेस्रो उकालो पनि काट्यो।
हिँड्दा हिँड्दै नेपालको भइहाल्छ नि।
नामेन त हो, आइसक्यो त हामी त नामेन त आइसक्यो त होइन।
त्यो यकमा निस्कौँ भने के मैले?
यहाँको नि यो
त्यो ओके मार्टदेखि माथिको बाटो आएको अन्त यही त हो नि। अघि यतिखेर कहाँ पुगिसकिन्थ्यो नि।
है
त्यही हो, त्यो हाइवे। यहाँ पनि कम्पनी सबै नयाँ नयाँ बनाएर छ है।
है नयाँ नयाँ कम्पनी कोरियामा कम्पनी खोजेको कति अरे त्यो पनि जरा रहेछ कि त्यहाँ।
हो
म त घरहरूभन्दा कम्पनी धेरै देखेँ मैले त्यहाँ।
छ, टन्नै छ।
यो कहाँनिर हो?
अन्डरग्राउन्डमा हो, यक अलिक अगाडि हो।
अब यहाँ चाहिँ हामी यहाँबाट चढ्न पाइयो।
बाटो त आन्सानतिर उता कहाँ फेन्टेकतिर जान्छ कि खै कहाँ जान्छ?
यो हो
कुन होइन नि, यो त ऊ पो त हाइवे के।
त्यो त माथि बनेको त्यसै तल
शीतल हो यार, पसिना पनि झन्डै सुक्ने गरी नै शीतल भयो। चौथो उकालोमा आयो।
ए याक त यहाँ पो रहेछ है,
ऊ यहाँ हो, यक यहाँ हो क्या,
याक बनेको त यहाँ पो रहेछ।
रेल स्टेसन खै हौ, ए आन्सानतिर होला।
दुईटा रहेछ याक चाहिँ,
हो
दुईटै रहेछ उता पनि रहेछ,
त्यही त, उता चाहिँ उता फेन्टेकतिर होला।
दुइटै रहेछ कि जोइन।
भन्नाले कस्तो त्यो चाहिँ यता गयो भने उता अन्सानतिर जान्छ होला होइन, अन्सान इन्सानतिर, यता चाहिँ फेन्टेकतिर होला क्या। दामी बनाएको छ नि यक त,
खोइ खोल्दो रहेछ अब
निर्माणाधीन रहेछ त, उहरू काम गर्दैछ कि।
यहाँबाट गएपछि त हामीलाई पनि सहिलो हुन्छ।
ऊ यहाँ ख्यङछाल रहेछ।
साइकलमै आइपुग्दो रहेछ आधी घन्टा नि।
आधी घन्टा लाग्यो,
लाग्यो लाग्यो
आधी घन्टा लाग्यो होला, लाग्यो होला, लाग्यो लाग्यो।
लाग्यो
एउटा फारानबाट आउँदा एउटा बस चढेर आएको, यहाँ परतिरबाट यहाँभित्र यता घुइँ घुइँ घुमाउँदो रहेछ के त्यो बसले। अनि त्यतिखेर यो थाहा पाएको मैले।
सेकुवा आयो, सेकुवा बनायो।
हान्यो सेकुवा।
अब एक वर्ष खुल्छ होला त यो याक हैन?
अलिक छिटै खुल्छ होला, अलिक छिटै खुल्छ होला।
हजुर कहाँ जाने हो?
हामी उकालो जाउँ होला
यता
कि भित्रभित्रै जाने हो?
जानु हुन्छ कोही छैन कि जानु।
उता भित्र जाने, उता शीतल छ होला, यता उकालो पनि छ, उकालो अलिक आँट आएन।
यहाँ त जानु मिल्दैन त है फेरि। पार्किङ ठाउँ त छैन त यहाँ त, अलिक टाढो पारी जानु मिल्छ।
के गर्ने ठाउँ?
पार्ने ठाउँ पारीमा रहेछ नि।
ए यहाँ छैन पो,
उता पारीमा।
जाउँ माथि छैन, यहीँबाट घुमेर जाउँ। यहाँबाट सिधा गयो भने चाहिँ उता सुवन जाँदा नाम्याङबाट यता घुमेर त्यो 404 गाडी जान्छ नि यता, त्यो सिधा उतै जान्छ।
ए त्यहाँ हुन्छ धेरै हामी यता यही नामेनबाट।
कहाँ यो दाइ? यो
यो यहाँबाट सिधा जाँदा उता त्यो 400 -4 आउँछ, ए 404 आउँछ नि हाम्रो गाडी, त्यो यता ऊ बाटो
नामेङ पऱ्यो नौ
यतै बाटो जाउँ, यता भित्रै जाउँ, कहाँ पुगिन्छ त्यहीँ जाउँ। ए गर्मीले अहिले त निकै गर्मी भयो त हौ, होइन? यता त
त्यही छ, रमाइलो छ।
अनि रमाइलो गर्नु पर्यो नि।
रमाइलो हेर्दै हेर्दै यो सानो नयाँ याक देखियो नि होइन? हजारमा याक यहाँ
तर
सुवन पनि जाने हुनुपर्ने कि है?
अलिक एकान्त ठाउँमा बनायो के।
याक।
यता त बाटो निस्किँदैन जस्तो छ।
यो याकले गर्दा चपल हुन्छ अरे पछि होइन दाइ?
नाम्याङमा हुनुपर्ने नि खासमा, या पछि बनाउँछ कि त्यहाँ सानो नजिक हुन्छ होइन?
खास त नामेङ त्यो याक पनि हँदै जनसङ्ख्याको आधारमा बनाउने हो क्या?
हो खै यहाँ अपार्ट धेरै रहेछ, त्यही भएर हो कि।
त्यो पनि तल पाउने बिरुवा छ त के रुखहरू
यो कटुस त नि कटुस पाउँदैन त नि नेपालमा,
म त चिन्दिनँ।
सल्लाह हुन्छ।
कुन चाहिँ कटु? म त चिन्दिनँ नि त।
तिम्रोमा कटुस हुँदैन
कहाँ हाम्रोमा कटु हुन्छ त नि?
हो र?
हाम्रोमा कहाँ हुन्छ त? उदयपुरमा हुन्छ त?
अलिक लेकमा हुन्छ।
हाम्रोतिर सल्लाह ए उ त्यो सल्लाह चिसो
ए त्यो त लामो छ त हौ,
लु म त झरेँ।
फर्कौँ।
फर्किने माथि हेर आउनु त।
राम्रो चाहिँ गाई फार्म रहेछ, त्यहाँ गाई फार्म देख्न
हो रहेछ, छुरी खुम्ची पनि रहेछ।
हो हिँड्नु न बाटो कता कता।
बाटो त्यही मेन बाटो उकालो जान्छ नि। ए पारी त च्यानहरू रहेछ फेरि। अहिले चाहिँ हामी यो नाम्याङ ह्वासङ सिछौँ भित्रभित्रकै बाटोहरू घुम्दैछौँ,
आनन्द जाने अब है। स्टाइल अझै गर्दा त हजुरले स्टाइल
आनन्द जाने। उकालो चिचोल्नु छ अब
यो उकालो ठुलो छ है,
ऊ माथिसम्म, भित्रबाट जाउँ, यताबाट भने होइन।
भित्र जाने त।
यो चाहिँ ऊ हो के घर भन्छ पछाडिको।
हवस्,
भित्रै सबै हो होइन?
मैले पनि
सबै कुरा सुविधा हुन्छ कि रहेछ भित्र।
एउटा त्यस्तो खुब रहर चलेको छ हौ, एउटा सेकेन्ड ह्यान्ड गाडी किन्ने, त्यही चाहिँ सुत्ने खाने बस्ने सबै व्यवस्था भएको बनाउने। तर नेपालमा दिँदैन र पो त।
हजुर, दिँदैन?
नेपालमा दिँदैन।
किन?
पहिला एउटा भ्लगरले बनाएको थिएछ, उ गरिदियो। सबै त्यही पकाउने खाने बस्ने सबै त्यही भएको बनाएको रहेछ एउटा भ्लगर।
छैन के ठाउँ छ होला।
यो चाहिँ पार्किङ एरिया मात्रै हो क्या हो? उस पाँचौँ छैटौँ उकालो आयो अहिले। जानु त परिहाल्यो, नगएर भएन। यहाँबाट चाहिँ साइकल लेन रहेछ।
रातै रहेछ। रातै बजी बोल्दै।
ए आइ त हाल्यो। अब अलिकति मात्रै छ उकालो।
त्यहाँ शीतला बस्नु परेछ रुपियाँ।
त्यहाँबाट चाहिँ ओह्रालो ओह्रालो गइन्छ। अब उकालो सक्यो आजको लागि। नामै हुँदै फर्किने हो भने चाहिँ एकछिन बस्ने होइन, गाह्रो
रोडभन्दा यहाँ पेटी चाहिन्छ।
हो नि। अनि अघि पेलेको मजा लिउँ न ओह्रालोमा।
हजुर,
अघि उकालोमा पेलेको मजा लिउँ न ओह्रालो। ए जिएस फेवानको यही हो।
हजुर,
एउटा फेवान के। यहाँबाट जाउँ कि परबाट जाउँ?
कहाँबाट
यहीँबाट?
त्यो बाटो त हिँडेको नि हामी रोडको।
त्यो गाडीमा।
त्यो बाटो हिँड्यो नि हामी।
गाडीमा हिँड्यो।
जिएस जाँदै?
जिएस अगाडिकोमा जाउँला।
हुन्छ।
ए कहाँ
हो र?
हो र?
केशवजीले भनेको
अनि ऊ यहाँको जिएस त अब खुल्नेवाला मात्रै रहेछ नि त। हो, यहाँ घुमौँ न नि यस्तो पार्कमा केटाकेटी खेल्ने ठाउँ रहेछ। यहीँ घुमौँ न नि वरिपरि। अनि यहीँ त नि घुम्ने भनेको वरिपरि। एउटा बच्चाहरूको पार्कमा एकछिन खेल्यो घुम्यो। यहाँबाट फेरि हाम्रो यात्रा सुरु भयो। आजको हाम्रो साइक्लिङ यात्रा लगभग 1 घन्टा 15-20 मिनट भइसक्यो। अझै छ, अझै लगभग 1 घन्टा जस्तो हुन्छ होला। अनि यो पुरा बस्ने ठाउँ बनाएको छ नि त होइन? यो चाहिँ यहाँको अपार्टरले गर्दा होला। ओहो, यहाँ त भर्खर बनाएको रहेछ यार, भर्खर बिछ्याएको रहेछ टाइल।
खतरा एकछिन देखेर गएको छ।
कसले? हो,
तपाईँले त भ्लग गरेको देखेर चाहिँ
यो अगाडि गोप्रो राख्यो भने पुरा भ्लगर सम्झिँदो रहेछन् के हो अरूले पनि। अस्ति उता फरानमा एउटा मासु पसलमा छिरेको यही बोकेको थिएँ, त्यो विदेशी रहेछ, भ्लग हो खै भनेर हाई भन्दै आउँछ।
अनि हामी त पाउनु जाँदा पनि भयो नि त।
अनि एउटा चाहिँ मानेन लुक्यो, हान्दै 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 लुक्यो।
रेड छ दाइ। बस्छु म।
अलिकति बोल्ने ऊ चाहिँ भक्तसँग ट्रेनिङ लिनुपर्ने छ यार। होइन होला, हेरेरै जाने होला,
जाम हो त।
गाडी पनि छैन होइन। जाउँ जाउँ, यहाँ मेनमै रोकेर बस्दा त भएको छ। के रहेछ यता? यता उतिर जाने हो, जङ्गलतिर, जङ्गलतिर जाउँ ल, साइकल राखेर।
माथि
अँ बाटो रहेछ नि त। आज हामी यहाँ अलिकति उकालो पनि जाँदैछौँ, यहाँ पहाडको बाटो माथि टपमा पुगेर एकछिन वरपरको दृश्य हेर्ने हो, त्यस पछाडि हामी फर्किन्छौँ।
पहाडतिर
ल आउँ है भक्त, आउँ।
ल ल।
मेन भ्लगर भाइ चाहिँ ऊ यो हो खासमा। अब उसँग यो के भन्छ बोल्ने ट्रेनिङ चाहिँ लिनुपर्ने छ, किनभने मलाई बोल्न आउँदैन नि त होइन। हेर उकालो चढ्न त साह्रै गाह्रो पर्ने रहेछ त, बानी हराएको हो।
यसो हेर्नु
अनि हाम्रो पहाड गयो भने त उकालो ओह्रालो चढ्नुपर्छ, नसकिने रहेछ।
गाह्रो हुँदो रहेछ। कटुस
कट्टुस नेपालको पनि यत्रै त फल्छ नि होइन, कि सानो हुन्छ?
नेपालको सानो सानो हुन्छ, सानो हुन्छ।
सानो हुन्छ। यो एउटा समुद्रमा एउटा हुन्छ नि होइन माछा, छोयो भने ठ्याक्कै यस्तै निकाल्ने।
माछा, काँडे माछा।
यता पनि एक्सर्साइज गर्ने ठाउँहरू रहेछ नि त नि, ऊ माथि यत्रो घर एउटा बनाउनु हो भने होइन।
अपार्ट होइन,
अपार्टहरू।
राम्रो रहेछ यहाँको अपार्ट चाहिँ।
उयो त स्कुल हो कि क्या हो? स्कुल जस्तो छ त डिजाइन त
स्कुल छ
होइन?
अरू ठाउँको भन्दा यो अपार्टहरू राम्रो डिजाइन रहेछ।
हो
आइया
के हो,
उनीहरू फुटाल्छ भनेको नफुट्ने रहेछ।
फुट्दैन नि त्यति सजिलो। फेम छोसिम ओ लु, यहाँ त सर्पबाट सावधानी अरे, सर्पबाट सावधानी हुनु अरे,
सर्प पनि कति राम्रो बनाएको छ है।
बी केयरफुल अफ स्नेक भनेछ। सर्प
कहाँ भन्नु बित्तिकै सर्प देखिन्छ त,
हुन्छ नि, किन हुँदैन
भन्नु बित्तिकै देख्न गाह्रो छ नि।
भन्ने बित्तिकै त कहाँ देख्छु भनेर त कहाँ देखिन्छ, अचानकमा भेट्यो भने के गर्नु।
तर खासै मान्छे आउँदैन क्या त यता,
ए अपार्टकोहरू आउँछ होला, किन आउँदैन? यहाँ टेकिया छ त यत्रो मान्छे आएन कस्तो यस्तो हुन्छ।
घुमफिर चाहिँ गर्न आउँछ।
बिहान बेलुका
के अरे
सोल फारम सिम्थ त्यो उता लत्ताले हानेर ऊ थाप्नु पर्ने हो कि त्यो यस्तो हानेर यो थाप न।
के होइन भनेर
हो भिडियो देखिन्छ नि त त्यस्तो होइन।
ल अब त रुनुपर्छ त्यस्तो चाहिँ। तल बस्नु दाइ, तल एक्सर्साइज।
नेपालमा सार्वजनिक स्थलमा यस्तो बनाएको छ
हाम्रो चाहिँ त बनाएको त एकदम यहाँभन्दा नि बढी व्यवस्थित छ।
हो?
हाम्रो त प्रत्येक वडाले बनाएको हाम्रोतिर।
हाम्रो पनि बनाएको छ,
हो र?
हाम्रो वडामा दुई ठाउँमा बनाएको 15 थरी छ।
हो र?
हाम्रो त ओडाले नै नगरपालिका।
अनि नेपालमा त फटाहरू हुन्छ, भत्काउँदैन हो?
वडाले बनाएको भर भत्का खाइन्न, पुरै
सार्वजनिक ठाउँमा बनाएको हुन्छ त कसरी भत्काउँछ त?
ढलन गरेर बनाएको छ कि त्यहाँ, ढलन गरेर मजाले गाडेर।
अब बजारको एरिया छेउमा अब चौतारा यस्तो अलिक मान्छे भिडभाड हुन्छ, त्यस्तोमा मान्छे देखेर फटा हिर्काइहाल्छ नि।
फटाहरूलाई त कसले रोक्न सक्छ
अहिले त नेपालमा चाहिँ हाम्रोतिर चाहिँ बनाए एक्सर्साइज गर्ने ठाउँ एकदम बनाएको।
कि त 12 बजे आएर भत्कायो भने अरू कुरा।
हो?
यो यस्तो त चाहिन्छ नि। अनि यहाँ त अलिकति यो यस्तो सानो डाँडातिर पार्कतिर सबैतिर हुन्छ।
यहाँ जस्तो यहाँ चाहिँ ठाउँ ठाउँ बस्ती बस्तीमा बनाएको छ नि, त्यहाँ चाहिँ ओडामा एउटा बनाएको यो ठाउँ।
अँ अँ तर प्रशस्त त यहीँ छ नि नेपालको भन्दा त।
धेरै प्रशस्त यहाँ हाम्रो अगाडि त्यहाँ पनि
त्यही त, जङ्गल जङ्गल होइन। अब
यो पो गजब हुँदो रहेछ है,
गजब एक्सर्साइज पनि होइन।
यहाँ जस्तो होइन।
तर हाम्रो त्यो हाम्रो कम्पनी छेउको चाहिँ राम्रो छैन यार,
त्यही त भने
त्यो पुरानो पनि भयो, त्यो नयाँ बनायो भने चाहिँ राम्रो हुन्छ।
त्यसो नि
एक्सर्साइज हुन्छ नि। अनि त्यहाँ गऱ्यो थाक्यो भने यहाँ आएर बस्ने,
सब व्यवस्था नि त।
सब व्यवस्था छ नि।
क्यामेराको निगरानीमा त्यसरी न क्यामेरा खै म कहाँ त्यसले भ्याइहाल्छ एकपट्टि। ए हो त्यहाँ रहेछ।
ए गर्नु पर्यो नि। जाउँ कि एकछिन खेल्ने?
जाऊ त जाऊ जाऊ है।
अब लागौँ होइन।
ल
यो कति 2 बिसाउने 3 बिसाउने हो?
हजुर
कति बिसाउने हो यो हाम्रो?
तिमी
3 बिसाउने सकेर। यो के को ऊ हो? कस्तो राम्रो है यो झ्याङ। यो झ्याङ कस्तो राम्रो भने के यो यसलाई के पो भन्छ होइन हौ? अमिलो हुन्छ नि, जङ्गलमा पाउँछ नि हाम्रोमा अमाइरो, त्यसको नाम।
अमाइरो
जङ्गलमा हुन्छ नि अमिलो,
होइन त्यो हामीले चाहिँ दबदबे भन्छ होइन,
नुन खुर्सानीसँग फिटेर खान्थ्यौँ के त्यसको अमिलो हामी।
दबदबे दबदबे
खै नाम चाहिँ थाहा छैन।
यता चाहिँ केटा फल्छ
होइन मसिनो हुन्छ यो, जुनेलो जस्तो, जुनेलो जस्तै भन्नाले त्यस्तै गरी फल्छ, तर चेप्टो हुन्छ, रातो हुन्छ,
है,
च्याप च्याप हुन्छ होइन। अनि एकदम अमिलो क्या, झिरम्म सिरिङ्ग पार्ने खालको अमिलो हुन्छ।
सिरिङ्ग पार्छ है अमिलो।
अनि हामी चाहिँ यो नुन खुर्सानी पिसेर पानीमा हाल्ने अनि घोल्ने अनि त्यसको अमिलो खान्थ्यौँ क्या। सम्झिँदा पनि मुखमा पानी आउने रसाउने खालको हुन्छ।
यसको हजुरतिर यस्तो पाइन्छ त?
पाउँछ, जङ्गलमै हुन्छ, जङ्गलमै पाउने ठाउँ हो, चिज हो। यही जङ्गल त हो नि, उता हामी पल्लोपट्टि घुमेको
हो
त्यो घन्टाघर भएको क्या।
त्यही जग्गा हो अघि
अँ यही डाँडा हो, हामी उता घन्टाघर घुम्थ्यौँ नि, त्यो डाँडा यही हो। अहिलेको माथि गयो भने त्यही डाँडामा निस्किन्थ्यो कि क्या।
यहाँ त्यो एउटा
अँ
फेरि
अँ यहाँ बच्चा बच्ची खेल्ने ठाउँ चाहिँ अत्याधिक बनाएर छ यो एरियातिर।
माइक जस्तो।
यहाँ त 4जना बस्नु पर्ने हो,
अँ एकैचोटि चारजना खेल्न मिल्छ
अनि 3जना त मिल्दैन नि। अँ हल्लिँदैन, 2जनाको मात्रै हल्लिन्छ।
दुईजना हाल्ने तिनजना स्पिड हुन्छ होला।
यहाँ जिएस छैन, जिएस भए त
भएन भएन।
यहाँ बस्नलाई मजा हुन्थ्यो। जाउँ
जान अगाडि
यहाँ नाम्याङ पुगी त हाल्यो हामी, नाम्याङ पुगी त हाल्यो। यता होइन रहेछ, यता होइन रहेछ।
हजुर
छिर्न नपाइयो क्या हामी?
त्यही बाटो त हिँड्दै हामी।
ऊ यही त हो नाम्याङ।
आइहाल्यो
आइहाल्यो नि।
खोला गएर होइन
त्यहाँबाट यहाँ निस्कौँ भनेको त यार
कराउनु लाग्छ।
कराउँछ पो त। यहाँबाट पर निस्किन्छ क्या हो?
पार्किङ ए उसको के हामी त्यो क्रिसेट
त्यही त निस्किन्छ होला। त्यही त मैले भने नि यो डाँडा, घन्टाघरको डाँडा त्यही हो भने नि त, त्यही हो क्या।
फुल
हो र?
के राखेको अरे कहाँ
ए अब पछि फुल फुल्ने बेला ल्याएर राख्छ। यस्तो ठाउँ बनायो यार यो, के न के काम, के न के को ठाउँ यो त पुरा जङ्गल थियो नि।
भर्जाउँदा कस्तो थियो फेरि बनाइसकेको थियो यहाँ बस्छ नि त एकछिन त। ए आनन्द होला जस्तो यार यहाँ बस्नु यहाँ।
ल हो यो हाम्रो चौथो लास्ट बिसाउने होइन यो, उताकोबाट रुम। अहिले हामी यहाँ नाम्याङको हारिमार्गमा चिसो इनर्जी ड्रिङ्क खाएर डाइरेक्ट चाहिँ कम्पनी फर्किँदैछौँ। अब हामी
यो के भने सस्तो हुन्छ कि हौ?
हुन्छ लाने
कसरी हुन्छ?
लाने लैजानु
तर उहीँबाट लग्यो भारी कता बोक्ने?
झुन्ड्यौ न साइकलमा।
झ्याउ हुन्छ।
ल जाउँ नि।
करेला त यहाँ पो रहेछ।
छ
करेला लाने र
को नि त लाने होइन। ए खामेर आयो।
ए करेला रहेछ कि त लाने के गर्ने?
इको किलो आउन आयो।
चिलो भने करेला बनाउनु भयो
ए
किलोको 5000 सस्तो होइन?
5000 अरे ठिकै हो। लाने
लैजाउँ न त, धोइदिने रहेछ त्यो रहेछ आज बनाएको।
इगनुन 7,000 त्यो 7000 अरे।
किलोको एक किलो लग्यो भने त
हुन्छ।
राम्रो रहेछ, राम्रो रहेछ यार।
भर्खर ल्याएको भन्छ करेला।
त्यस्तो नभन्न यार। हिरोला पनि पाउँदो रहेछ दाइ।
हिरौला होइन त्यो लौका, ए हिरौला त हो त, हिरौला लौका।
1.5 किलो लाने दाइ, 1.5 किलो लाने हो?
पुग्छ होला मिसाएर पकाउने होला नि त।
एक साग हुन्छ यो।
एक किलो हाल्नु मिसाएर पकाउने होइन।
रोहितले लगेको यहाँ ढुकुबाट दाइ।
यहाँबाट हो, मैले चाहिँ अगाडि किन आमा गयो
कस्तो कति तिर्नु भएको रहेछ यतिलाई?
यो मानवन
यतिलाई धेरै सस्तो है।
त्यो ओके मार्टबाट भन्दा सस्तो हो दाइ यो।
के चाहिँ
कति कति सस्तो भयो नि?
इल्किरो ए अन्त
धेरै जान्छ कि।
बोजूको सामान किन्दैछौँ। के करेला पैसा दियो 17 ए 11,000 12,000 होइन?
होइन, 11,000, 12,000, 12,000, 12,000मा धेरै नै आयो है। ठिकै नि 12,000।
जाउँ लु, ल सुगास्यो। ए ऊ बाटो खुलेछ त।
उताको
अँ पारी जाने हो, पारी जाउँ, पारी पारी।
आज करेलाहरू उस्ती खाइमा
निन्द्रा चाहिँ मजाले लाग्छ, करेलाले यस्तो निन्द्रा लाग्छ लाग्छ,
निन्द्रा लाग्छ है। मलाई करेला एकदम मनपर्छ दाइ,
प्रेसर लो बनाउँछ नि त।
मलाई करेला एकदम मनपर्छ। तपाईँलाई नि?
मलाई पनि मनपर्छ। आज यति भएपछि ज्यान पनि गल्छ, प्रेसर पनि लो भयो भने
ठिकै हुन्छ।
झ्याप्पै निदाइन्छ। यहाँ पुलको बाटो हिँड्नुपर्छ, आनन्द हुन्छ यार। नामलिङ आएपछि सबैभन्दा आनन्द लाग्ने बाटो त्यही हो।
त्यही बाटो भाइहरू अस्ति पाथीभराको छ, आज बल्ल पुगेछ पाथीभरा के।
आजकल कहाँ ए गएको ताप्लेजुङ टाढो छ त यार।
ताप्लेजुङमा 50,000 रिजर्भ गरेर गएको अरे स्कोर्पियो
ए
चारजनाले
50,000 महँगो हो नि यार।
5 दिनको लागि क्षेत्र, दिनको 10,000 त कति कति गएको छ नि? चारजना भाइ भेना बुहारी गएको छ फेरि।
फेरि उत्रेर पनि हिँड्नु पर्छ नि त 4-5 घन्टा।
हजुर
गाडीबाट उत्रेर 4-5 घन्टा हिँड्नु पर्छ नि त।
हिँड्नुपर्छ अरे। बिहान 2 बजे हिँडेको अरे आज, पुग्यो अहिले पुग्यो अरे, पुगेर फर्कियो अरे।
तर त्यस्तो विशेष ठाउँमा गएपछि त हिँड्नु पनि त पर्छ नि होइन?
अनि
त्यो गाडीको गाडी गयो, उत्रियो, हेऱ्यो, आयो, त्यो त्यसको मजै भएन नि होइन?
त्यही त
जस्तै मनोकामना त्यहीसम्म केबल कार बनाएको छ नि, त्यसको अलिक तलतिरसम्म बनाएर त्यहाँ त हिँडेर जानु त्यसको महत्त्व नै बेग्लै हुन्छ नि।
त्यही त। हजुर जानुभयो भएन पाथीभरा दाइ?
पाथिभरा गएको
जानुभयो? ठिक छ है
ठिक छ, तर उकालो चाहिँ ठाडो उकालो छ, पुग्ने बेला ठाडो उकालो छ।
है
फेरि यस्तो छ कि अब हेऱ्यो भने नि त्यो माथितिर डाँडा ए एक घन्टा पनि नलाग्ने रहेछ जस्तो हुन्छ होइन?
हजुर।
अनि गयो भने त आम्मामा यार यति धेरै टाइम लाग्ने।
ल लेक होइन त्यो, हिउँ पर्छ होइन त त्यहाँ त जाडो महिना?
त्यो त हिउँ उसमा त पर्छ होला, तर यतिखेर त पर्दैन पर्दैन।
हिउँ पर्छ र जाडो महिना त पर्छ होइन? जाडोमा के
जाडोमा चाहिँ पर्छ कि। यहाँ त सिड्डुहरू पो आउँदैछ त,
सुटुहरूले कराउँछ।
रोकेर साथ दिनुपर्छ।
यो सरकार रोकेर साइड दिनु है।
कुनै कुनै चस्माहरू हुन्छ के, तिनीहरू चाहिँ आफै रिसै निस्किन्छ।
के भन्नु दाइ?
कुनै कुनै चाहिँ त्यो चस्मा भन्छ नि, त्यस्तो चाहिँ रिसै निस्किन्छ के। यो साइकल हिँड्ने बाटो होइन भन्छ, अब हुन त होइन पनि हो।
तर यहाँ हिँड्दा चाहिँ मजा आउँछ नि त।
मजा हुन्छ नि।
उसले त खाउला जस्तो गरेर
कसले हो र? अनि साइड दिएन होला अनि।
साइड दिएको
ए अनि हामीलाई के भनेन त?
टाउको हल्लाएर हिँड्नु, टाउको हल्ला हिँडेको होला त्यसले।
तिमीले हेलमेट नलाएर हो। हामीलाई के भनेन नि होइन? नत्र हामीले पनि त्यो हाम्रो त्यो सानो पार्कदेखि मासतिर खोल्सामा के के रोप्नुपर्छ होला हौ त्यसको।
कहाँनिर दाइ?
त्यो पार्कदेखि मासतिर सानो खोल्सा छ नि त, त्यहाँ के के रोप्नुपर्छ होला, खुर्सानीहरू यो
ए आगम हामीले
होइन, टमाटरहरू,
करेलाहरू,
करेला कम्ती नफल्ने रहेछ। अस्ति त्यहाँ फारममा दाइले रोपेको थियो, कम्ती फलेन यार करेला।
करेला काँक्रा है।
पोहोर यसपालि चाहिँ रोपेन पोहोर।
त्यो चाहिँ हामीले बिउ ल्याएर त्यही गराउन त बिउ ल्याएर अब त्यो पार्कमा खनेर होइन कराउनु त कराउनु होला नि त्यहाँ साइडमा।
कराउँदैन होइन, पार्कको अलिक माथितिर त्यो खोल्सा छ कि, खोल्साको छेउमा यहाँ।
खोल्सा
अनि खोल्साको डिल डिलमा त रोपेको छ नि सबै।
त्यही त,
अनि पानी चाहियो भने त्यही खोल्साको उखालेर भिजाउँदा पनि भयो। तर काँक्रा चाहिँ साह्रै मजाले फल्न थाल्दा खेलेर मार्न लाएर अपराधीले।
त्यही त नि है हाम्रो है कस्तो मजाले फल्थ्यो काँक्रा है।
त्यही त, एक लट मात्रै टिप्यो होइन,
अनि अपराधै गऱ्यो नि त काँक्रालाई त,
अपराधै गर्नु नि।
त्यो मजाले फलेको काँक्रा हो, मन सधैँ लाग्दो भयो।
मैले त खाने बेला बाहिर गइहालेँ।
हामीले त एकपल्ट खाएँ, तपाईँले खानु भयो भने
म बाहिर गइहालेँ नि त्यही दिन।
हामीले त एकपल्ट त मजाले खाइयो।
2-3 किलोसम्म टिपेको थियो नि त होइन।
3-4 केजी बढी थियो नि त, त्यत्रो थियो एकचोटि सब पुगेको दुई थाक भएको थियो।
तर यहाँको कति छिटो छिप्पिने है, एक दुई दिनमा छिप्पिहाल्दो रहेछ।
अँ के छिप्पिहाल्दो रहेछ, के दबाई नि हाल्नु पर्दैन, अर्ग्यानिक है। कस्तो नआएर भयो त मिठो नि मिठो भयो त्यो फेरि।
8 खर्च यहाँ चाहिँ के के बनाउने पैसा चाहिँ भएकै हो है।
अनि हुन त यहाँ हेर्नु न कम्पनी च्याउ जस्तो छ। अनि सरकारै एउटा कम्पनीबाट वर्षमा ल नेपाली कम भनेको 1 लाख रुपियाँ कट पाउँछ होला यिनीहरूले होइन।
कम्पनीले कहाँ त्यति मात्रै पाउँछ हौ, धेरै पाउँछ नि।
यहाँ त अनि कति छ, लाखौँ छ कम्पनी।
छिरेन त, अस्तिको पल्ट छिराएको थिएँ, यसपालि छिराइन यार। त चेप्नु पर्दछ, मैले डाइरेक्ट चेपेर नछिरेको।
मैले उता च्यापेर आएको मान्छे
ए हेरौँ न नि खोलाको डिल डिलमा होइन।
लागेको सखरखण्ड नि हेर्नु न,
अनि सक्खरन्दा यहाँ प्याज
हाम्रो दाहिने होइन र।
दाहिने हो।
हो
हामी जस्तै भ्लगर रहेछ यहाँ एउटा भन्दै जाँदैछ।
तिनीहरूले क्यामेरा तेर्साएको छ र दाइ?
हँ ए होइन नि, हामीलाई चाहिँ भनेको
तिनीहरूले क्यामेरा बोकेको छ र? यो कोरियन पिक्चर हेर्नु कस्तो राम्रो
के कहाँ छ
खाइलाग्दो खाइलाग्दो बुढा बुढा आउँदा बौला
आउँदैछन् बौलाहरू हो र? होइन नि, फुच्चीहरू यार। यो एउटाले चाहिँ आफ्नो ज्यानभन्दा ठुलो कुदायो त होइन, यो त ठुलैकै साइकल हो नि कि सानोको हो र? ठुलोको हो नि।
खतरा भयो है यो चाहिँ। पुरा साग हेर्नु
अनि
सागहरू
रायोको साग।
के ठाउँ नपाएन नि यहाँ कहाँ पुरा
अघि त्यो बाँसको तामा जस्तो चाहिँ के बेचेको दाइ त्यो?
खै के हो
सानो खालको तामा जस्तो होइन?
तामा भन्दा पनि म त प्याजको उ जस्तो पो, डाँठ जस्तो पो थियो।
होइन प्याज त
हो
2000को कतिवटा त्यो
1000को।
5-6वटा थियो होइन?
1000को मात्रै।
अर्को बुढीको चाहिँ बिक्री हुन्न रहेछ बिचरा बोलाउँदै।
अनि दुइटैको एकै खालको छ नि।
त्यही त
यहाँ चाहिँ अब हाम्रोमा बुढाबुढी गएपछि घर रुग्ने हो होइन, यहाँ त बुढाबुढी पनि
हेर्नु यो साग कस्तो राम्रो
व्यापार
होइन त, यिनीहरू भियतनामीहरू
हो।
कोरियनहरू होइन नि,
कोरियन होइन तिनीहरू?
होइन, यहाँ कोरियनहरू पनि कहाँ त्यतिकै बस्छ, बस्दैन नि।
त्यो कहाँको त तिनीहरू?
भियतनामीहरू चाहिँ भियतनामीहरू
हो र त्यस्तो बुढो मान्छे कताबाट भियतनामबाट आएको थियो?
खै। अनि आफैले भनेको हामीलाई अस्ति नै
भियतनामको भनेको
होइन, तर म्याक्सिमम् यहाँ त्यो माथिल्लो लोटो काट्ने छेउमा पनि हुन्छ नि, तिनीहरू पनि विदेशीहरू नै हो।
त्यो बुढी जहिले त्यही हो कि
दाइ त बुढेसकालमा तिनीहरू कता भन्नाले बुढा कोरियनसँग बिहे गरेर आएको।
होला सायद।
अँ
म चाहिँ भियतनामी भन्दै थियो त्यो बुढीले सोधेको हामीले, अनि त्यसले नि यताउति नै भियतनामको
अँ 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 त्यस्तो होला नि, कोही बिहे गरेर बुढासँग छुटेकोहरू होला होइन, कोही के होला के होला त्यस्तैहरू होला नि।
त्यही हो।
आफ्नो आफ्नै पीडा हुन्छ नि मान्छेको होइन। भटमास होइन यो,
गेट घटाउ है भक्त।
किन जाँदैन र? अलिक पेल्नु पर्छ। भटमास पनि फुल्न थालेछ,
हजुर
भटमास फुल्न थालेछ।
अँ के लाग्यो यस्तो
यहाँको बैगुन चाहिँ साह्रै खाँदो रहेछ को यहाँकोहरूले पनि।
बैगुन है
अँ जतातै रोपेको हुन्छ नि त।
के ठाउँ नै छोडेको छैन यार। भटमास एकदमै बढी है खानेहरू।
हो, किनामा धेरै खान्छ नि त, किनीमा।
धान त पाक्यो यहाँ।
धान पाक्यो लगभग।
अब अर्को शनिबार आउँदा त उस्तो फेरि धान काट्न सुरु गरिसक्यो।
अर्को शनिबार अलिक काट्दैन होला त्यतिखेर।
अर्को आउँदा काट्छ। यो अस्ति हरिहरी थियो, आज पुयाले भइसक्यो। अब एक हप्ता त पाक्छ नि त,
पाक्छ
यिनीहरूको त मिसिनले काट्छ, केले काट्छ?
मिसिनले
पाक्छ नि अब एक हप्ता मजाले पाक्छ।
काट्दै लान्छ, उता झार्दै लान्छ
चामलले त निकाल्दैन होला नि,
होइन, धानै।
धान र कोराल छुट्याउँछ होला।
बसाउन लाग्यो
फेरि यहाँको धान डाइरेक्ट मिलमा जान्छ।
है,
ए यहाँबाट यो पारीबाट मिलमा जान्छ,
डाइरेक्ट
सुकाउनु पर्दैन त। यहाँ
त्यही मिलमै के के गरेर सुकाउँछ। यो ढुकुर जहिले यहीँ हुन्छ हौ।
ढुकुर पनि लाटो हुन्छ।
तर त्यो बालै छोटो कि यहाँ एकदमै।
हो,
हाम्रोतिर त लामो हुन्छ नि बाला।
त्यही छोटो भए त मिठो भएको होला नि। मिठो हुन्छ नि यहाँको चामललाई।
मिठो हुन्छ चामल नेपालको नि दाइ। त्यो बर्मेली भन्ने चामल एकदम मिठो लाग्छ।
यहाँ धतुरोको बोट जस्तो थियो त,
हो कसरी हो?
हेरौँ त। त्यहाँ फुल फुलेको छेउमा हेर त, होइन? अनि फल त्यस्तै त्यस्तै लागेर नि। अनि फल यस्तै हुन्छ त होइन धतुरोको?
फुल त यस्तै हुन्छ, अलिक चिल्लो हुन्छ धतुरो। ए हो धतुरो यो अर्काले खस्रो धतुरो रहेछ त यहाँ।
त्यही त।
खस्रो खाले धतुरो हो,
त्यो त त्यस्तै लाग्यो कि।
खस्रो धतुरो धतुरै हो। नेपालमा चाहिँ चिल्लो कालो हुन्छ नि नेपालमा, यो खस्रो धतुरो रहेछ, धतुरै हो।
कालो पनि हुन्छ नि नेपालको। पछि सुकेपछि आउनुपर्छ, अहिले त के को लागि रोप्या हो।
सुकेपछि होइन है, राति आउँछ। त्यहाँ क्यामेरा छ छैन हेर्नु।
क्यामेरा त छैन यहाँ त,
नरम नरम भएको छिटाउनु त्यही भयो क्या
अलिक परतिरको हो, त्यही फलेको छैन।
त्यही राति आउनुपर्छ त हामी राति।
फलेको धतुरो दाइ,
हो धतुरो हो कि त्यो,
यो त अनि बच्चा छ त बिरुवा त, अलिअलि बिरुवा हो।
रातिमा आउनुपर्छ त। एउटा चक्कु लिएर आउनु रातिमा सोसे खुर्क्यो अनि लाने कि एउटा हाँगा काटेर क्या होइन।
यिनीहरूले केमा युज गर्छ?
धतुरो त अचार खा
हेत्तेरिका बेलुका बेलुका फेरि आएर लाँदा भइहाल्छ नि त, लाँदा
अब त्यो उनीहरूले रोपेको कहाँ रोपेको कुरो
होइन। अलिअलि मिरमिरेमा अलिक अलिक
त्यो त बेलुका भएपछि हिँड्ने हो कि
चोर्दा त जे गर्दा नि भइहाल्यो नि।
क्यामेरा नदेख्ने र
अब मागेर दिनु पऱ्यो होला, कसलाई कसलाई भेट्नु माग्नु
माग्ने होइन, चोर्ने हो।
माग्दा त दिन्छ दिन्छ होला अलिकति।
तर अलिक सुकेपछि त्यो
ट्याक्कै दाइले चिन्नु भएछ धतुरो।
होइन, त्यही त धतुरो भन्थ्यो माथि हाम्रो त्यो बजारमा हुन्थ्यो के, त्यो त्यतिकै त्यो पाखामा।
हाम्रो नेपालमा त चिल्लो कालो हुन्छ पुरा, यो चाहिँ अलिक खस्रो
तर नेपालको त पात पनि ठुल्ठुलो हुन्छ त,
त्यही त ठुलो
ठुल्ठुलो हुन्छ।
ठुलो हुन्छ, अनि कालो अलिक कालो पनि हुन्छ फल।
यसको गेडाले त बा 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 पागलै बनाउँछ त मान्छेलाई।
त्यस्तो माछ खासमा के केमा युज गर्छ यो?
धतुरो भनेको त यो भनेको भगवान् शिवलाई चढाउने हो कि त।
ए हो, हाम्रो त मलाई त्यो के के फल हो भन्ने पनि थाहा थिएन कि।
शिवको नीलकण्ठ यो धतुरको गेडा त पिसेर पुलाउमा हाल्यो भने मान्छे त रगबिसले त के लाग्छ, यसले त मान्छेलाई ह्याङ बनाइदिन्छ।
म त पछिबाट पो त्यो के भन्छ यो पिनासलाई त्यो त्यसको डाँठ चाहिँ नाकबाट तान्यो भने धुवाँ त्यो बन्द भएको खुल्छ अरे भन्थ्यो। अनि कस्तो हुन्छ हौ धतुरो भन्दा पो मेरो दिदीले पहिला माथि त्यो बजारको घर छ बाउले बनाएको, अनि त्यहाँ मुनि चाहिँ पुरा पाखामा फल्थ्यो क्या, ए हुन्थ्यो कि आफै उम्रिने मर्ने होइन, अनि त्यो फल्थ्यो त्यही हो भन्थ्यो। अनि मात्रै ए
हाम्रो त त्यहाँ मन्दिरमा बाह्रै मास लगाइदिएको हुन्छ कि हामीले धतुरो।
अँ
एक्चुली धतुरो हामीले प्रसाद बनाएर उसमा हालियो, पुवा बनाएर के त्यो शिवरात्रिमा मन्दिरमा हालियो।
अँ अँ
अनि यत्रो दुनामा राखिरहेको थिएँ, अनि त्यो दुनामा आएर एउटा दाइले प्रसाद हो कि भनेर अलिअलि खाइदियो त्यही गाउँको।
अँ अँ
त्यो त यति नै खाइदियो कि त्यसले, त्यो त पागल जस्तो भएर अब के गर्ने हामीले,
अँ के हाँस्ने कराउने
हाँसे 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 साइकिल जस्तो भएर चाहिँ त्यो त्यसले नचढ्दो रहेछ त मान्छे त हाँसेको हाँसे।
अँ अँ
ए
पुवामा अरे।
शिवरात्रिमा हामीले धतुरो पिनेर अनि त्यहाँ चामलको पुवा बनाएर भगवान्लाई चढाउनलाई यता दुनियाँमा हालिदिएको।
यो पानी जमाएको कि आज जमाएको होइन,
हो क्या अरे भाइ, जमाएको
चढाइहेरि त ठुलो छ।
यो पुरा दह भएको छ नि त।
यो हाँसका साथी त जङ्गली हाँस अरे।
जङ्गली हाँस हो यो त,
त्यही त घर तल त ठुल्ठुलो हुन्छ त हाँस।
ठुल्ठुलो हुन्छ यो जङ्गली हाँस भनिहाल्ने हुन्छ।
यहाँ माछा माऱ्यो कि क्या हो, पानी जमाएर पानी ऊ पर तर्काइरहेको छ।
धतुरोको गेडा त दाइ जिन्दगी भुलेर नै खानु यति माछा
अँ हो, म त यसको के काम थाहा थिएन के, त्यो युज पनि कसैले गर्दैन थियो। अनि त्यही पछिबाट त्यो धतुरो भनेको त्यो हो भन्थ्यो, अनि ए भन्ने। अहिले त छैन र, त्यो पाखा सबै घर भइसक्यो।
हाम्रो त सधैँ आएको हुन्छ कि एउटा बुढो चाहिँ शिवजीको मन्दिरको लागि भनेर धतुरो शिवरात्रिमा चढाउनै पर्छ भन्छ क्या धतुरो।
अनि पोहोर घर जाँदा त्यो त भेटिनँ, त्यही आँकको एउटा डाँठ ल्याएको त्यो पनि यत्रो, त्यो
हो आँख पनि राम्रो हुन्छ
त्यो होइन खुल्न चाहिँ खुल्दो रहेछ।
दाइ यता आउने।
हिजो अस्ति पुरा नाक थुनेर के सुत्नै सकिनँ, अनि त्यो तानेर सुतेको आनन्द भयो।
आँख त हामीले नि माग्ले मम्मीलाई नि पिनाएको छ क्या। अनि मैले आँख खोलामा त्यो धतुरो पनि थाहा थिएन कि मलाई त्यो भनेर, आँखले खुल्छ भनेर अनि आँख काटेर ल्याइन्थेँ कि मैले के को लास्ट
आँक त जङ्गलमा हुन्छ त, त्यही हुन्छ नि।
आँख त खोलाको तिरमा नै हुन्छ।
अँ जता त्यस्तैमा त हो म्याक्सिमम् नि।
हामीले मर्क्यो भने आँखकै चोप लाउँथ्यो खालि,
चोप होइन, हामी चाहिँ त्यसको पातले सेक्थ्यौँ।
पातले चाहिँ हुन्छ चोपले हामीले चोप लगाइन्थ्यो कि, तर फेरि चोप धेरै लाग्यो भने त छालै उकाइन्छ।
हामी चाहिँ त्यसको हो, हामी चाहिँ त्यसको पात ल्याउने अनि त्यसले चाहिँ सेकाउने हो।
आँखको त यता कडा हुन्छ आँखको
कहाँ मर्कियो अथवा के सुनियो भने त्यसले तेलमा तेल दल्ने, अनि त्यो चाहिँ आगोमा यस्तो गर्ने अनि त्यसले सेकाउने।
पातले हुन्छ। हामीले जे गरे हुन्छ आँखको पात राख्यो हुन्थ्यो, राख्यो हुन्थ्यो, हामीले त्यहाँ चोप राखेर अनि सेकम बाँधिदियो कि त्यो पट्टी बाँधिदियो कि दुखेको ठाउँमा
हामी चाहिँ तर त्यो आग चाहिँ त्यो त्यसको ऊ हुन्छ नि, त्यो चाहिँ पड्काउँथ्यौँ के खुब।
पात।
पात होइन, त्यो फुल हुन्छ नि, त्यो फुल फुल्नुभन्दा पहिला बन्द हुन्छ नि, अनि त्यो यस्तो गर्ने टक टक पड्किने, अनि त्यो भेट्यो भने चाहिँ अघि टिपेर त्यो पड्काउन थालिहाल्थ्यो।
ए फुल फुल त्यही
अनि त्यो आगोको उस गरेर भने सेतो सेतो धुवा जस्तो उठ्छ नि होइन, अनि त्यो चाहिँ आँखा पऱ्यो भने आँखा ठुलो पर्छ भन्थ्यो।
आँखको त ठुलो पर्छ भन्छ त्यो डराउँदै हाँस्छु त्यो आँखको
फेरि त्यो छोयो भने त्यो उड्ने के।
त्यो त्यसको फल के फल पाकेपछि चाहिँ सुनाउनु भन्छ कि।
हो, यहाँ हो नि स्याउ,
पाकेको यार
कहाँ फाल्यो? लुरेको लागि
कुहिएको त यहाँ के सुरु गर्नु
टिप्दैछ, किनेर लैजाऊ न नि।
होइन।
मान्छे छ?
गाडी
गाडी त छ होला त्यहाँ, ठिकै छ होला कि भित्र।
सस्तो दिन्छ होला है यस्तो त।
बाल्टिङ त राखेको क्या।
हजुर, यस्तोमा त सस्तो दिन्छ होला।
जाने हो?
तपाईँ पनि लाने? तपाईँ लाने?
दियो भने लैजाउँला नि।
लाने त
बुझ्नु न।
लु फर्काउँछ नि।
लाउने हो कि फेरि मान्छे नभए
होइन नि, मान्छे छ कि छैन हेर्ने हो नि। मान्छे छ कि छैन हेरौँ। स्ट्यान्ड लगाऊ भक्त, स्ट्यान्ड लागेको छैन तिम्रो।
मान्छे छ?
हेरौँ न। ऊहरू चाहिँ राखेको छ, पाकेकोहरू टिप्दै गरे होला। बिग्रेको हो, तर टिप्न चाहिँ टिप्दैछ। त्यो बास्केटहरू जतातै राखेको छ नि त, बास्केटहरू जतातै राखेको छ नि त।
के दादा कति टन होला है?
यो अहिले दिउँसो गर्मी भएर रेस्ट गर्न गएको होला।
तर स्याउ चाहिँ अति फल्ने क्या होइन यहाँ।
त्यही त,
यस्तो गर्मी पनि छ फेरि।
अन्त यत्रो सिजन छ अनि किन महँगो स्याउ?
अहिले महँगो छ
4 गेडालाई 12,000।
हो र?
सिजनको बेलामा त अलिक घटाउनु नि त प्राइस। पहिला त बलिलोमा चाहिँ 5 गेडा 6 गेडा दिन्थ्यो, मन खुसी।
अँ,
बच्चा बलिलो छ हो, यही बलिलो के
अब भर्खर निस्किन मात्रै थाल्दैछ नि त,
त्यो ओके मार्टमा काजुलाई पहिला कति 16,000 ठेका अरे।
ओके मार्टमा त जे पनि महँगो कि, करेलालाई हेर्नु न त्यहाँ
महँगो पर्छ त्यहाँ।
दुईवटा तिनवटा करेलालाई 7,000 8,000 पर्छ।
त्यही त, त्यहाँ त इमर्जेन्सी मात्रै किन्ने हो के।
अस्ति हेरेको थियो। अनि भेन्डीलाई 5,000 घटी छैन यहाँ त 5-7 हजार भेन्डी कति आयो। यहाँ त चारवटा पाकेट आयो 7,000मा त यहाँ त्यति नै आउँदैन भेन्डी। यहाँ त त्यो त चारवटा 7,000को त यहाँ त 14, 15, 16 हजार आयो यहाँ त।
त्यस्तो हो कि दाइ? दाइ, अब त्यो भनेको हाम्रो कम्पनी एरिया अनि ओके मार्ट अरू पनि छैन, अनि त्यसकोमा मात्र छ। त्यो भएर
अब तिमीहरू त्यहाँ आउँछौ अनि नत्र साइकल छ एउटा झोला बोकेर नाम्याङ आएर लाँदा भइहाल्छ नि।
मन परी रेट दिँदो रहेछ त्यहाँ।
त्यहाँ महँगो छ क्या,
सबै कुरै महँगो होला।
सबै महँगो छ हरेक माल
यहाँ त लुट्नु लुट्यो नि ओके मार्टले त।
हो।
ओके मार्टले त लुट्नु लुट्यो नि विदेशमा मात्रै गाडी आएर। हामी यहाँबाट ट्याक्कै रोटी पोल्यो नि त दाइ,
रोटी पोल्यो अहिले।
हो, ठ्याक्कै एक राउन्ड भयो
कस्तो रोटी?
यहाँबाट
यहाँबाट गएको एक राउन्ड।
रोटी पोल्यो नि त।
अब त्यो भरे भक्तले खान्छ।
खानै पर्छ यो रोटी।